म न्यायिक समितिको संयोजक बनेर यो 2 वर्ष कार्यकाल मैले यो क्षेत्रमा काम गरिरहँदाखेरि चाहिँ चुनौतीहरू त धेरै छन्। असाध्यै गाह्रो हुने चुनौती भनेको चाहिँ जब हामी भनौँ न एउटा केस लिएर यहाँ एक पक्ष आउँछ, अब दुई पक्षमा एक पक्ष त कोहीले एउटा पक्षलाई दिए हुन्छ, कोहीले अर्को पक्षलाई भोट दिए हुन्छ। अनि मलाई भोट दिएको पक्षले चाहिँ होइन, उहाँहरू रङ हुँदै गर्दा पनि तपाईँ चाहिँ यो यो कारणले रङ हुनुहुन्छ, यसरी मिल्नुपर्छ, तपाईँको चाहिँ यो गलत हो त गलतलाई गलत भन्न पर्यो, गलत हो भनिरहँदाखेरि चाहिँ होइन, म गलत भए पनि मैले तँलाई भोट दिएर उपाध्यक्ष जिताएको, अहिले चाहिँ मेरो यति भोट चाहिँ मैले हालेको थिएँ मेरो आफन्तलाई भनेर, मेरो परिवारलाई भनेर, मेरो छिमेकलाई भनेर मैले यति भोट हालेको थिएँ, तर अहिले चाहिँ मेरो पक्षमा होइन कि अरूको पक्षमा बोल्यो, यो चाहिँ अब चाहिँ अर्को नेक्स्ट टाइम देखाउला भने जस्तो चुनौतीहरू चाहिँ त्यो चाहिँ अन्य चुनौती चाहिँ सिम्पल लागे पनि यो चुनौती चाहिँ कसरी बुझाउने होला, कसरी बुझ्लान्, यो न्यायिक समितिको संयोजक भने के हो, न्यायलाई न्याय, अन्याय र अन्याय भन्न सक्नु पर्ने रहेछ यो ठाउँमा बसेपछि। अनि त्यो पदै त्यो भएको कारणले गर्दा विन विन हुँदै गर्दा पनि एक पक्षले त त्यहाँ अलिकति कमजोरीहरूलाई त कमजोरी औँलाइदिन पर्ने हुन्छ। त्यो चाहिँ मलाई असाध्यै ठुलो चुनौती लागेको छ। यो न्यायालय गाउँपालिकामा बनिरहँदाखेरि जस्तो अब हाम्रो योभन्दा अगाडि जुन चाहिँ यहाँ स्थानीय तह आएर न्यायिक समिति स्थानीय तहमै भइरहँदाखेरि चाहिँ जनताहरूले चाहिँ जिल्ला अदालतसम्म जान पर्ने, खर्च बेहोर्न पर्ने, टाढाको मान्छेहरू अझ हाम्रो चाहिँ यही गाउँपालिकामा पनि उर्लेनीबाट हाम्रो वडा नम्बर 1बाट आउने जनताहरूलाई बिहान न्यायिक समितिमा केही केस परेर आउन पर्यो भने नि बिहान आएर बेलुका जान नसक्ने अवस्था छ, होटलै बस्नुपर्ने हुन्छ भने अब जिल्लासम्म जाँदाखेरि त उहाँहरूको खर्च व्यवस्थापनदेखि लिएर बस्ने व्यवस्थापनदेखि लिएर हरेक कुरामा चाहिँ महँगो छ। तर पालिकामै त्यो कुराहरू चाहिँ भइरहँदाखेरि त्यसको चाहिँ न्याय निरूपण भइरहँदाखेरि चाहिँ जनताहरूले खर्चकोदेखि लिएर समयकोदेखि लिएर सबै कुराको बचत भएको भन्ने मलाई लाग्छ। उहाँहरूले त्यो महसुस गर्नुभएको छ र मलाई पनि त्यो चाहिँ फाइदा भएको छ भन्ने लाग्छ।